सात गाउँले जात्रा यानि कि नेगा पर्वको बारेमा आज हामी कुरा गर्नलाई कीर्तिपुरको यो रमणीय दृश्य स्थलमा हाम्रो आदरणीय प्रयागमान सरसँग छौँ। नमस्कार।
जोजोल्पा नमस्ते।
यो पारिलो घाममा हामी आदरणीय हाम्रो प्रयागमान प्रधान सरसँग छौँ। उहाँले यो सात गाउँले जात्रा यानि कि नेगा जात्राको बारेमा हामी सम्पूर्ण दर्शक श्रोताहरूलाई केही बताइदिनुहोस् न।
यो मङ्सिर महिनाको तपाईँले भने जस्तै पारिलो घामको समयमा र नेगा जात्रा भनिन्छ के।
हजुर
नेगा जात्रा भनेको मात्र यो कीर्तिपुर होइन कि कीर्तिपुर, पाङ्गा, नगाउँ, मच्छेगाउँ, बोसी गाउँ, लोङ्खा, सतुङ्गल, नेगा भनेको 7वटा गाउँको जात्रा हो।
हजुर, गाउँहरू, हजुर,
अब यो जात्रा किन भयो, कहाँबाट सुरु भयो भन्ने किसिमबाट धेरै किंवदन्तीहरू त छ।
कहाँबाट सुरु भयो? हो, हजुर,
त्यसमध्येमा पनि के पनि छ भन्दाखेरि धेरै प्राचीन समयमा एउटा लाखे, लाखे भनेको के त भन्दाखेरि यता संस्कृतबाट भन्दाखेरि राक्षस है हो।
लाखे, हजुर, राक्षस हो,
त्यसले यो सातै गाउँलाई दुःख दिइरहन्थ्यो अरे, पिरोल थियो है।
पिरल थियो, हो हो,
त्यसले गर्दाखेरि अब सबै गाउँलेहरू मिलेर त्यो लाखेबाट हामी कसरी मुक्ति प्राप्त गर्ने, त्यो जोगिने भन्ने सातै गाउँको मान्छेहरू मिलेर अनि आफ्नो आफ्नो एउटा के भयो भने गुठी होइन, सङ्गठन बनाएर सातै गाउँमा एउटा एउटा सङ्गठन बनाएर उनीहरूले अस्ति मङ्सिर चतुर्थी, अब नेवारी उसबाट थिला चौथी भनिन्छ,
अथवा जोगिनी, हजुर हजुर, गुठी हो, त्यति बेला पनि गुठी थियो, सङ्गठन हो हो, हजुर, मङ्सिर चतुर्थीको दिन थिईलाई चौथी भनिन्छ, हो हो
त्यस बेलादेखि के गरी त भन्दाखेरि अब जतिसुकै यो चाहिँ आस्था अनास्थाको कुरा गर्दाखेरि पनि हाम्रो के हुन्छ भने चाहिँ केही आपद विपद पर्यो भने आखिर हामीले नाउँ लिनु भनेको हे ईश्वर भगवान्को नाउँ लिने हो।
हो, भगवान्कै नाम हो, हो
त्यस बेला पनि के गर्यो त भन्दा अब कसरी हामी शक्ति प्राप्त गर्ने, हामी एकता कसरी हुने भनेर त्यो थिला चतुर्थीमा आफ्नो गाउँमा यो पीठ छ है, हो, त्यो पीठहरूमा पूजा गरेर र बाजाहरू बजाएर है, त्यहाँ पनि झ्याँ झ्याँ, उता पनि झ्याँ झ्याँ, उता पनि झ्याँ झ्याँ गरेर त्यहाँबाट शक्ति सुरु भयो।
हो, हुने, हजुर, हो, पीठ, शक्तिपीठ हो, हजुर, बजाएर, हजुर, हो,
हेर्नुहोस् होइन, सात गाउँले मिल्यो।
हजुर हजुर, किंवदन्ती, हजुर, मिल्यो। किंवदन्ती अनुसार यो कति समयदेखि चलिआएको हजुरलाई थाहा भए अनुसार?
अब मलाई थाहा भएको त्यतिकै थाहा भने त त्यतिकै हुँदैन, अध्ययन गर्नुपर्छ, सुन्नुपर्छ।
हुँदैन, हो, अध्ययन गर्नु पर्यो, हो, पर्छ, हो,
हो, त्यो किंवदन्ती कथाको आधारमा तपाईँले सोधिहाल्नुभयो।
हजुर,
यहाँ के पनि कुरा प्रचलन छ भन्दाखेरि यो लाखेपा भने जुन चाहिँ त्यो लाखेलाई छ नि, राक्षसलाई, उसँग युद्ध गर्ने है, त्यो सन्दर्भमा जोडेर कथा त लामो हुन्छ फेरि, त्योसँग जोड्ने को आयो त भन्दाखेरि एक दिन एउटा घरमा बुढा छोरा बुहारी बुढी बसेर छलफल गरेको छ।
छ छ, राक्षस हो, युद्ध गर्ने हो, हो, लामो हुन्छ, हजुर,
अब यो लाखे कहाँ पूजा गर्नु जानुपर्ने परम्परा बसाइदिएको थियो अरे कि त्यस बेलाको एक किसिमले हामीले राजै भनौँ हो, जिम्मा दिएर त्यो गरेपछि उनीहरूको कुरा भइरहेको थियो, त्यहाँ गएर कोसँग त्यो पूजा लिएर जाने, उसलाई चाहिँ अब बलि पनि चढाउने भन्ने किसिमबाट थियो।
बच्चाले, हजुर, राजै भनौँ, हो हो, हजुर, थियो, हो
हो, त्यो जाँदाखेरि चारैजना गफहरू राखी अनि एउटा त्यो राति बास बन्न आएको मान्छे आएको थियो अरे।
हो, हजुर हजुर, हो
हेर्नुहोस्, अनि तपाईँहरू बुढाबुढी र त्यो दुईजना किन कचकच गरिरहेको, म जान्छु नि त भनेर त्यो के गर्यो त भन्दाखेरि त्यो बस्ने ठाउँ चाहिँ हाम्रो इन्द्रायणी थान छ नि, तलपीठ हो, त्यहाँ लाखेपा बस्ने भन्ने त्यहाँ बस्ने।
हो, इन्द्रायणी थान छ, राइट, हो हो,
अनि त्यो बस्ने ठाउँमा को गयो त? त्यही व्यक्ति गइदियो।
व्यक्ति गयो, हो,
त्यसपछि त त्योसँग युद्ध भयो, त्यो राक्षसलाई त ढालिदियो, उसले मारिदियो।
युद्ध भयो, मारि नै दियो, मारिदियो, हो
पहिले त के भयो त भन्दाखेरि अनि भोलिपल्ट त्यो पीठमा पूजा गर्न जाँदाखेरि त एउटा त्यो राक्षस त हात यता खुट्टा यता टाउको यता गरिराखेको देख्यो।
खुट्टा
यो कसले गरेको?
कसले गर्यो?
त्यो मान्छेले त के भन्यो त भन्दाखेरि मैले गरेको यसो यसो नभन्नुहोस्, बरु तपाईँले के गर्नुहोस् त भन्दाखेरि यो शक्ति प्राप्त यही इन्द्रायणी माताबाट प्राप्त भएको भन्नुहोस् र यो इन्द्रायणी माताको जात्रा गर्ने परम्परा बसाल्नुहोस् भनेर गरियो।
माताबाट गर्नु बसाल्नुहोस् भनेर त्यहाँबाट सुरु
अब कुरा आयो को त त्यो कुन समयको त
हो। कुन समयको त समयको कुरा भयो त्यहाँ।
हो। अनि के आयो त भन्दाखेरि त्यो समय भनेको महाभारत कालमा 5 पाण्डवहरू 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास।
हजुर हो, वनवास।
हो, गुप्तवासको प्रसङ्गमा भीमसेन घुम्दै घुम्दै आएर
हजुर हजुर,
त्यो मान्छे त को रहेछ त भन्दाखेरि त्यही भीमसेन रहेछ के।
भीमसेन। ओहो,
उसले नभनेको कारण पनि के त भने गुप्तवासको समय उसले त भन्नु भएन, म भीमसेन भनेर भन्नु भएन है।
हो हो, भन्न भएन त्यति बेला त भएन। हो हो
त्यसले गर्दाखेरि उसले गरेर गएको त्यस बेलादेखि सुरु भएको।
हो,
अनि पछि चाहिँ बुझ्दा बुझ्दा के भयो भने यो 12 वर्ष पनि सक्यो, गुप्तवास पनि सकेपछि त्यो कुरा निस्क्यो होइन, भीमसेनले गरेको भन्ने भएपछि अब यहाँले समयको कुरा भन्नु पर्यो।
पनि सकियो। हो, हजुर हजुर, हो
महाभारत काल भनेको तपाईँले पनि सुन्नुभएको छ होला, त्यो यो एउटा सम्बत छ है।
भनेको हजुर हजुर,
त्यो सम्बत भनेको अहिले 5300 वर्ष भयो।
हो, 5300 वर्ष अगाडिको कुरा हो।
हो, हेर्नुहोस्, महाभारत काल भनेको 5300 वर्ष पुरानो।
हो भनेको 5300 वर्ष अगाडिको।
त्यसले गर्दाखेरि के यसबाट के भन्न सकिन्छ भन्दाखेरि यो जात्रा पनि 5000 चान्चुन वर्ष पहिलेदेखि सुरु भएर आएको भन्ने किसिमबाट यो किंवदन्तीबाट हामी
हजुर, देखि सुरु भएको। हजुर,
थाहा पाउन सकिन्छ।
सकिन्छ। अब जस्तो बुवाहरू सानो सानो हुँदाखेरि जसरी त्यो जात्रालाई सबै सात गाउँ मिलेर चाहिँ तपाईँहरूले जसरी मनाउने गर्नुहुन्छ, अहिले पनि हाम्रा भाइ भतिजा छोरा नातिहरूले त्यही संस्कृति बचाइरहेका छन् अथवा त्यसलाई अलिकति मास्ने प्रयास भइरहेको छ?
हजुर हजुर। यसमा के छ त भन्दाखेरि कुनै समयमा एकचोटि यी सांस्कृतिक बाजा गाजा परम्परादेखि अलिकति पछाडि हटेको देखिएको हो, बाजा बजाउनेहरू नहुन लागिसकेको हो होइन, लोपै हुन लागिसकेको।
हो हो, लोपै हुने स्थिति। हजुर
त्यो त के भन्दाखेरि अन्तर्राष्ट्रिय जगतको प्रभाव अहिले पनि कतिपय त छ त्यो।
हजुर छ।
तर के त भन्दाखेरि अहिले जागरण के पनि आएछ भने
हो,
होइन, हाम्रो पहिचान के हो त, हाम्रो संस्कृति के हो त?
के हो त हाम्रो संस्कृति के हो त? हो,
तर यो त के त भन्दाखेरि हिजो चाहिँ हाम्रो बानी के छ भन्दाखेरि आफ्नो सिनियरहरूले जे भन्यो त्यो सलक्क मान्ने।
हजुर, माने। हजुर
तर आज भोलिको होइन बच्चा बच्चीहरूले के गरिदिनु त भन्दाखेरि क्वेसन गर्छ उसले, यो किन त?
हजुर हजुर, किन त उनीहरूलाई जिज्ञासा हुन्छ। हजुर,
तर अहिले आएर यो त हामी के गर्नु भन्दाखेरि यो किन गरिराखेको, कसरी गर्ने हो, यो गर्दाखेरि हाम्रो समाज हाम्रो व्यक्तिलाई के हाम्रो चाहिँ राम्रो हुन्छ त भने त्यसले गर्दा त्यो चाहिँ भन्नु पर्ने स्थिति चाहिँ आएको छ।
हो, गर्ने हो। हो छ,
तर चाहिँ अब हाम्रो संस्कृति परम्पराहरू कतिपय चाहिँ त अलिकति के पनि छ भन्दाखेरि अनावश्यक बिचबिचमा गर्नेहरू पनि छ कि।
गर्ने पनि छ। हजुर,
अब एनालिसिस विश्लेषण गरेर यो निरन्तरता दिनुपर्छ।
गरेर दिनुपर्छ। हो,
यो चाहिँ अब चाहिँ हामीले नगरे पनि हुन्छ भन्ने किसिमबाट भयो भने हाम्रो संस्कृति परम्परा बच्छ र बचाउँदै आएको पनि छ।
बच्छ।
अब तपाईँले यो त राम्रो कुरा के भन्दाखेरि पहिले पहिले पुरुष वर्गले मात्रै त्यो धिमे खी बजाउने गर्थ्यो।
हजुर, बजाउने गर्थे। हो हो,
तर तपाईँले अहिले के देख्नुभएछ भन्दाखेरि महिला वर्गहरूले पनि धेरै बजाउँदैछ र त्यो पनि एजेड होइन, भर्खर भर्खरकोहरूले बजाएपछि अब भन्नुहोस्, अब चाहिँ हाम्रो संस्कृति परम्परा हराउने स्थितिमा छ कि फेरि त्यसलाई चाहिँ संरक्षण गर्नेतिर छ?
पनि गरेको। हो हो हो, भर्खरको भर्खरको हो हो त हजुर हजुर, हजुरले भने जस्तै मैले पनि अहिलेको जात्राहरूमा यसो जाँदाखेरि चाहिँ भर्खरका उमेर ननागेका हजुरले जस्तै भर्खर 10-12 पास गरेका चाहिँ बाबु नानीहरूलाई चाहिँ त्यो बजाउँदै गरेको देखेँ। अब यसमा यो जुन धिमे यो बाजा सम्बन्धी जुन ट्रेनिङ दिइन्छ, यसमा चाहिँ हजुरहरूको जस्तो गुठीहरूले चाहिँ के सहयोग गरिरहेको छ अथवा वडा स्तरमा नगरपालिका स्तरमा चाहिँ हजुरहरूलाई सहयोग छ कि छैन?
हजुर, निश्चित रूपमा अहिले यहाँले प्रसङ्ग उठाइहाल्नुभयो।
हजुर
म के भन्न चाहन्छु भने यसलाई दुई पाटोबाट
हजुर,
यसलाई चाहिँ भन्नुपर्छ जस्तो लाग्छ।
हेर्नु, हजुर हजुर,
एउटा पाटो त के अरे तपाईँले नै भन्नुभयो, त्यसलाई स्रोत, आर्थिक स्रोत होइन भन्ने छ।
स्रोत हो, आर्थिक स्रोत त चाहियो, हो हो,
र यसलाई चाहिँ अब चाहिँ सिकाउँदै जाने विधि के छ भन्ने किसिमको।
विधि के छ त? हो
हिजोको विधि के छ त भन्दाखेरि राति राति गुरुवर्गले त्यो एउटा आँखा भन्ने हुन्छ के, आँखा नेवारको त्यो एउटा चाहिँ अहिलेको कलेज भने जस्तै हो, यी बाजा गाजाहरू हो, गीत बजाउने सिकाउने एउटा आँखा भन्ने हुन्छ है, त्यहाँ सिकाइन्छ।
ओ आँखा, हजुर आँखा, हजुर हजुर, भनेको आँखा भनेको ट्रेनिङको सुरुवात
ओ त्यो संस्था हो, हो संस्था हो।
संस्था हो। ओके, संस्था हो, हजुर हजुर, कलेज जस्तै एउटा संस्था भयो छ, हजुर,
मैले भर्खर भने नि कलेज स्कुल हो त्यो है, त्यो छ। र त्यहाँ कसले सिकाउँछ त यो आँखाको गुरुहरूले सिकाउँछ है, विधि यो छ।
गुरुहरूले, हजुर हजुर, हो,
र कहिले सिकाउँछ त भन्दाखेरि राति, राति मात्रै सिकाउँछ, एकदम महिनौ महिनौ सिकाइन्छ।
राति बेलुका मात्रै, हजुर, हो छ, हो,
यो विधि यस्तो छ है। आर्थिकको बाटो भन्दाखेरि के छ भन्दाखेरि त्यस बेला अब यहाँ जग्गा जमिन धेरै छ है।
हजुर, धेरै छ, हो हो,
हो, यो गर्नलाई यो जग्गा चाहिँ मैले यो गुठीलाई
दिएँ, हजुर
दिएँ भन्ने कतिपय अभिलेखहरूमा, ढुङ्गाको अभिलेखहरूमा, यो तामाको अभिलेखहरूमा है यसमा उल्लेख भएकोहरू छ।
हजुर, पनि छ, हजुर हजुर हजुर, भएको छ, ओके।
हेर्नुहोस् है।
त्यति बेला पैसा मात्रै नदिएर गुठीको नाममा चाहिँ जग्गा दिने पनि चलन थियो।
हो, अब पैसा पनि त्यस बेला त्यति आवश्यक छैन के।
छैन छैन,
अब फल खानलाई त्यही धान आइहाल्छ, गहुँ आइहाल्छ, तरकारी छँदैछ है।
आउँथ्यो, खेतबाट आइहाल्थ्यो, आइहाल्छ, हो, छँदैछ, हजुर हजुर,
हो, त्यो रूपमा हो।
हो, होइन, हो हो त, हजुर हजुर, हो हो,
अहिले जस्तो पिज्जा खानुपर्ने होइन, रोटी खाने हो है, भात खाने हो, तरकारी खाने हो है। त्यो रूपमा त्यो चल्न सजिलो भएको छ।
हजुर,
अब कुरा आयो के त भन्दाखेरि अहिले पहिले त खेतमा मात्रै काम गर्ने हो, अब खेतमा मात्रै काम गरेर हुँदैन होइन, खेतमा मात्रै काम गरेर हुँदैन।
काम गर्नु हो, हुँदैन, हो हो, गरेर
अब त ठुलो ठुलो रिसर्चमा लाग्नुपर्ने हुन्छ, ठुलो ठुलो कलेजमा पढ्नुहुन्छ, व्यवसायमा लाग्नुपर्ने हुन्छ।
पर्ने हुन्छ, व्यवसायमा हुनसक्छ, हुन हो
खेतमा भन्दाखेरि पनि त्यतातिर लाग्नुपर्ने भएको हुनाले रातभर रातभर त्यहाँ गयो भने त्यो त जानै सक्दैन हो।
हो, हजुर, सक्दैन,
त्यसले गर्दाखेरि अब विधिमा परिवर्तन आउनु पर्यो।
हजुर हजुर, विधि
अब कहाँबाट भने त्यो आँखामा भन्दा पनि त्यो त पूजा विधि गर्ने हो, तर स्कुलदेखि सुरु गर्नुपर्छ।
हजुर, गर्ने स्कुलदेखि सुरु गर्नुपर्छ भनेको हजुरको भनाइ स्कुलको पाठ्यक्रममा पनि यो राख्नु पर्यो भन्ने।
स्कुलमा हो, म स्थानीय पाठ्यक्रमको एउटा चाहिँ पाठ्यक्रम बनाउने ठाउँमा पनि नगरपालिकाले राखेको हुनाले मैले सजेस्ट पनि त्यही गरेको छु।
ओके, हजुर, त्यसमा सहयोग कतिको छ उहाँहरूको, के छ?
हेर्नुहोस्, उनीहरूले नै हामीलाई कमिटी बनाइदिएको थियो, स्थानीय पाठ्यक्रम बनाउनु पर्यो है।
हजुर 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 हजुर
अहिले त्यो अनुसार पाठ्य पुस्तकहरू पनि कतिमा मैले पनि लेखेँ, कतिमा साथीहरूले पनि लेख्यो।
हजुर, हजुर
अर्को एउटा के त भन्दाखेरि राम्रोसँग नभएसम्म त्यही गुरुहरू छ नि, हो, उनीहरूलाई नै गेस्टको रूपमा ल्याएर बाजा सिकाउने गर्यो भने उनीहरूलाई पनि सम्मान हुन्छ के।
हजुर, छ, हजुर, ल्याएर, हजुर हजुर। हाम्रो प्रधान सरले एकदमै महत्त्वपूर्ण विषयको उठान गर्नुभएको छ। हाम्रा विद्यालयहरूले पनि अन्तर्राष्ट्रिय भाषा, अन्तर्राष्ट्रिय सिपहरूलाई नसिकौँ त हामी भन्दैनौँ, तर कला संस्कृतिलाई पनि यदि हाम्रो समाजमा भएका विद्यालयहरूले पनि यदि प्राथमिकता साथ दिएर सिकाउने हो भने चाहिँ यसको जगेर्ना हुन्छ भन्ने कुरामा प्रधान सरको पनि एकमत छ। मैले सही भने नि प्रधान सर?
एकदम सही हो। अब हामी अगाडि जाने भनेको हिजो जसरी गरेको त्यही हुनु होइन के, लक्ष्य त्यही हो होइन, बाजा सिक्ने हो, तर कसरी सिक्ने है, अहिलेको समय सापेक्ष ढङ्गबाट जानुपर्छ र गर्नुपर्छ।
हजुर, लक्ष्य त्यही हो। हो हो हजुर हो, ढङ्गमा जानुपर्छ।
र अनि के महत्त्व छ भन्ने पनि अहिलेको युवा पिँढीहरूलाई त्यसलाई चाहिँ जानकारी दिए पनि जानुपर्छ होइन।
हजुर हजुर, पिँढीलाई दिएको जानुपर्छ,
म यसो गर्नै पर्छ गर्नै पर्छ भन्यो भने त्यो हुँदैन।
हुँदैन लहलहमा लागेर भएन, त्यसको वास्तविकता के हो त भन्ने कुरामा चाहिँ पछि त्यसको खोज गरेर र उहाँहरूलाई जानकारी पनि दिनुपर्छ भन्ने प्रधान सरको भनाइरह्यो।
हो हो।
अब प्रधान सर, जस्तै भोलि जात्रा छ नि, यो हिजोबाट
जात्रा त अब चाहिँ अस्ति थिला चतुर्थीदेखि सुरु भइसक्यो।
सुरु भइसक्यो। हजुर हजुर
अब यहाँ दुई किसिमको छ नेवारहरूको यो पर्व सुरु हुँदाखेरि छोयला भो भन्ने गरिन्छ कि छोयला भनेको राँगाको मासु पोलेर खाने हो है।
हजुर, पोलेर, हजुर हो, मरमसलामा पोलेर
अनि के पनि छ भन्दाखेरि शक्ति प्राप्त गर्नुको लागि धेरै गर्यो भने त त्यो नराम्रो हुन्छ, अलिअलि गर्यो भने वासा हुन्छ।
हुन्छ,
के वासा भनेको औषधि हो है।
औषधि हो, हो, धेरै चाहिँ गर्नु भएन।
हो, त्यो रूपमा खाएर होइन शक्ति प्राप्त गर्ने, किनभने त्यो राक्षससँग निडर हुनु पर्यो नि त, त्यो रूपमा हो त्यो छैला भोग गरेर गरियो।
हजुर हजुर, प्राप्त गर्ने, हजुर हजुर हजुर, उसित लड्नु पर्यो, हो हजुर,
अनि मुया भनेको सम्पूर्ण आफ्नो मान्छेहरू जमघट हुने है, होइन।
हुने, मुया, सम्पूर्ण परिवारहरू जम्मा भएर
अनि त्यो दशमी होइन, यो के कुरा भइसक्यो भने अस्ति सबभन्दा फेलभो चाहिँ पाङ्गा र नगाउँमा एक दिन अगाडि नै भइसक्यो सप्तमीमा, हेर्नुहोस्।
भइसक्यो। हजुर, सप्तमीबाट सुरु भयो। हजुर
अनि कीर्तिपुर र अर्को 5 गाउँमा चाहिँ अष्टमीमा सेलबो गरिन्छ है।
हजुर, गरिन्छ। हजुर
अनि अब आज मुया भन्ने हो, आज यसले पूजाहरू गरेर भोजसोज खाने हो होइन।
हजुर, गरेर, हो हो हजुर, भोलि दशमी,
अनि भोलि दशमीमा यी अझ पाङ्गामा पनि जात्रा भइसक्यो। त्यहाँ चाहिँ कुन देवीको भन्दाखेरि बालकुमारी र विष्णु देवी, नगाउँमा बालकुमारी, कीर्तिपुरमा इन्द्रायणी, हेर्नुहोस् है।
बागमती विष्णुदेवी, बालकुमारी, इन्द्रायणी, हजुर,
अनि चाहिँ मसी गाउँमा विष्णु देवी, सटुङ्गलमा पनि विष्णु देवी, लुवाखामा भैरवको है।
देवी, हजुर, विष्णु देवी, भैरव, हजुर
यसरी गरेर जात्रा। तर यो त तपाईँलाई के भन्न चाहन्छु भने
हजुर हजुर,
यी देवी देवताहरू के छ भने सबै अष्टमातृका भित्रकै हो।
अष्टमातृकाको जसरी पूजा गर्दा सम्पूर्ण देवी हुन्।
हो देवी देवताहरू। तर के त भन्दाखेरि यो भैरव र गणेश यो गणभित्रको प्रमुख पात्र हो कि।
हजुर हजुर हजुर, गणेश देव
त्यसले गर्दाखेरि यिनीहरू यो खटमा हेर्नुभयो भने अष्टमातृका मूर्ति उयो कुनै ठुलो हुन्छ, कुनै यो मुकुट मुकुट मात्रै हुन्छ।
हो हुन्छ। हजुर, सानो हुन्छ। हजुर हजुर
अनि जुन जुन ठाउँमा यहाँ इन्द्रायणी जात्रा भन्यो त्यो चाहिँ ठुलो हुन्छ कि है।
हजुर, हो हो हजुर,
अनि विष्णुदेवी भनेको विष्णुदेवको ठुलो हुन्छ।
ठुलो हुन्छ,
अनि कहीँ चाहिँ यो भैरवको भने भैरवको ठुलो हुन्छ।
ठुलो हुन्छ। हजुर
तर के त भन्दाखेरि सबै ठाउँको जात्रा अष्टमातृकाको ती शक्ति कोही साधनाको रूपमा लिइरहेको छ।
हजुर, लिए, हजुर
त्यसैमा हामी चाहिँ यो गरेपछि हामी पनि शक्ति प्राप्त हुन्छौँ भन्ने आत्मबल वृद्धि हुँदै आइरहेको।
हजुर, जाउँ। हजुर हजुर, यसरी जात्रा मात्रै बाजागाजासहित नभएर त्यहाँ अष्टमातृकाको पनि पूजा गर्ने कुरा हाम्रो प्रधान सरले भनिसक्नु भएको छ। अब यो बाहेक जस्तै यसमा के छ, जस्तै सम्पूर्ण हामी समाजमा बसेको मिलेर गर्छौँ भनेर यहाँले भन्नुभयो। अब त्यसमा जस्तै यो भोज खाने चलन चाहिँ आफ्नो आफ्नो घरमा हुन्छ कि गुठीमा पनि हुन्छ? जस्तै हजुरहरूको गुठी घर पनि हुन्छ, मैले देखेको छु पछाडि ब्याकग्राउन्डमा गुठी घर पनि हामी देख्न सक्छौँ उहाँहरूको। अब यसलाई जात्राको सुरुवात चाहिँ कहाँबाट हुन्छ?
अघि यहाँलाई मैले भने सातै गाउँमा गुठीहरू छ।
हजुर
आफ्नो गुठीहरूमा दुईवटा यो के हुन्छ भने देवी स्थान हुन्छ।
हजुर,
एउटा यो बस्तीभित्रै देवछे भन्ने होइन, देवमनको घर।
दिवछ्या, हजुर हजुर,
अर्को बस्ती बाहिरलाई के भन्छ भने पीठ, अमूर्त यो ढुङ्गाको सम्बोध राखेर अमूर्त रूपमा राखिएको हुन्छ त्यहाँ, त्यसलाई साधना गरिरहेको हुन्छ।
पीठ, हजुर हजुर, राखिएको हुन्छ, हुन्छ,
एउटा यो गुठी गुठीहरू बसेर भोज खाने पनि हुन्छन्।
हुन्छन्। हजुर हो।
अर्को घर घरमा पनि यस्तो उल्लासमा भइरहेको बेलामा घर घरका मान्छेहरू पनि पूजा गएर त्यसको प्रसादको रूपमा लिएर भोज खाइन्छ।
हजुर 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 हो लिएर हजुर होइन।
अब आफै मात्र होइन, फेरि आफन्तहरू साथीभाइहरूलाई पनि बोलाएर यो त उत्सव मनाउने भनेको आफू एक्लैले मनाएर उत्सव हुँदैन के है, सबै मिलेर जमघट भएर गरियो भने हुन्छ।
हजुर हरूलाई हजुर हुँदैन। हो हजुर हजुर सही भन्नुभयो। हजुर मिलेर भएर
अब जात्रा नै भनौँ न तपाईँलाई, त्यो खट एउटाले बोकेर सक्दैन, कति मान्छेहरू लाग्नु पर्यो।
हजुर हजुर सक्दैन, चाहियो
अब खट मात्रै बोकेर हिँडेर पनि हुँदैन, त्यहाँ बाजा बजाउनेहरू पनि पाइयो।
चाहियो,
अब बाजा पनि कति थरी हुन्छ, अनि बाजा बजाउने र खट मात्रै बोकेर पनि हुँदैन, त्यहाँ पूजा गर्ने आउनेहरू पनि पर्यो।
हुन्छ, हजुर
अनि त्यो खट लिएर यताउति जाँदाखेरि हेर्ने मान्छेहरू पनि चाहियो हो।
चाहियो।
त्यसैले गर्दाखेरि यो त के त भन्दाखेरि यो त सामाजिक एकता
हजुर सामाजिक एकता र सद्भावका कुरा हजुर
सद्भाव गर्नलाई यो सांस्कृतिक चाडपर्व भनेको वास्तवमा यो अरू त घरको व्यक्ति पनि हुन्छ, यो जात्रा पर्व भनेको सामाजिक समाजको एकता र हामी सबै यसरी मिलेको छौँ भने एक किसिमले भन्यो हो भने त शक्ति प्रदर्शन पनि हो,
हजुर एकता सन्देश, शक्ति प्रदर्शन पनि हो, शक्ति प्रदर्शनको एउटा सन्देश पनि हो।
सन्देश पनि हो। यो सांस्कृतिक हाम्रो सांस्कृतिक पर्व जात्रा पर्व भनेको यस्तो प्रकारले आइरहेको देखिन्छ।
हजुर आज महत्त्वपूर्ण विषयमा यो नगा जात्रा यानि कि सातगाउँले जात्राको विषयमा धेरै कुरा हामीलाई प्रश्न गर्नलाई हाम्रो प्रधान सरले धेरै कुरा बताइदिनु भयो। यो पारिलो घाममा हामी उमा महेश्वरको प्राङ्गणमा यसरी बसिरहँदा हामीले ब्याकग्राउन्डमा गुठी घर पनि देखेका छौँ। प्रयागमान प्रधान सरले यो गुठी घरको बारेमा केही बताइदिनुहोस् न। अलिकति हेर्दा जीर्णोद्धार पनि देखिरहेको छु मैले, बन्दै गरेको जस्तो पनि देखिरहेको छु, के छ यसलाई अलिकति भनिदिनुहोस् न।
हो वास्तवमा अहिले जुन हामी कुराकानी गरिरहेको छु जात्राको सम्बन्धमा, देवी देवताहरूको सम्बन्धमा कुरा गरिरहेको छु।
हजुर हजुर हजुर
अब तपाईँले प्रश्न गरिहाल्नुभयो, यो गुठी घर देखिनुभयो है, त्यो के हो त भन्ने किसिमको सन्दर्भमा के भन्न सकिन्छ भन्दाखेरि वास्तवमा यो घर पनि एउटा देवी मन्दिर हो यो है।
हजुर हो मन्दिर हो। हजुर हो
के देवी मन्दिर भन्दा के त भन्दाखेरि अघि यहाँलेसँग हामी कुरा गऱ्यौँ नि अष्टमातृका है, हो यो ठाउँ पनि अष्टमातृकैको एउटा चाहिँ शक्ति केन्द्र हो।
अष्टमातृका। हजुर हो। हजुर हजुर
यहाँ पनि ब्रह्मायणी, रुद्रायणी, वैष्णवी, कौमारी होइन।
हजुर
अनि अब तपाईँले एउटा कुरा के पनि भन्न चाहन्छु भने 12 वर्षमा जुन चाहिँ भक्तपुरमा, खोनामा, यो के सिद्धिपुरमा होइन, हो त्यहाँ पनि देवी नाचहरू छ नि हो।
हजुर हजुर छ त
त्यसै गरी कीर्तिपुरमा पनि बाघभैरव नृत्य भन्ने छ, हेर्नुहोस्।
हो छ छ जो हामीले सुने पनि छौँ।
हो त्यो कहिले कहिले हुन्छ भन्दाखेरि 12 वर्षमा, प्रत्येक 12 वर्षमा हुन्छ यो।
हो हजुर हो
हो त्यो 12 वर्षमा जुन चाहिँ त्यो नृत्य सिकाउनुको लागि त्यो कसले नाच्छ भन्दाखेरि गठुहरू भन्ने माली, पहिले गठो भनिन्छ नेवारहरूले, अनि अहिले माली भन्ने चलन छ।
हजुर गठुहरू, गठु भनेको मालिक। हजुर भनिन्छ।
उपत्यकामा यस्तो मालीहरूको नाच गर्ने 5वटा छ,
पाँचवटा, जम्मा पाँचवटा। हजुर छन्,
5 अरू पनि छन् तर मालीहरूले मात्रै नाच्ने 5वटा छन्।
पाँचवटा छन्
हो कीर्तिपुरमा पनि यो त्यो नाच बाघभैरव नृत्य भनिन्छ होइन।
भनिन्छ। हो हो
त्यसको सबभन्दा पहिले यो के भने साधना गर्नुपर्छ, त्यतिकै यो नाच्ने सिकाउँदैन।
हजुर साधना गर्नु हो।
सबभन्दा पहिले बिहान त्यो गठुहरू आएर यो घरमा, यो मन्दिरमा आएर पूजा गरेर एउटा हाँस, हेर्नुहोस्, हाँस अहिले त्यहाँ त्यो दिनमा यो हाम्रो नेवारहरूमा गठामोचर्य भन्ने छ है, त्यसमा चाहिँ त्यो दिनमा आएर छोडेर मात्रै जान्छ पुरा।
गठुहरू हजुर आएर पूजा गरेर हजुर हाँस। अच्छा हजुर हजुर हो। ए त्यहाँ छोडेर
अनि हामीले पालिराख्नुपर्छ यहाँको पुजारीले।
ए हजुर।
अनि फेरि यो चाहिँ नाचको अनि त्यो हाँस चाहिँ दसैँको अष्टमीमा मात्रै बलि चढाइन्छ।
हजुर। हजुर।
भनेपछि यो गथु प्याखं बाघभैरव नृत्यको सबभन्दा पहिले साधना गर्न आउने ठाउँ नै यो हो।
ए हो। हजुर।
र अर्को कुरा तपाईँलाई राजनीतिक रूपमा पनि पृथ्वीनारायण शाहसँग जुन युद्ध भयो नि है, त्यो युद्ध हुँदाखेरि यो पहिलेको के त भन्दाखेरि यो पनि ब्यारेक हो के,
हजुर। भयो, हो, हो। हुँदाखेरि हो। ए त्यतिखेरको सैनिक ब्यारेक हो। हजुर हजुर हजुर।
सैनिक ब्यारेक हो यो है,
भनेपछि त लामो किंवदन्ती रहेछ यसको पनि।
हो छ।
छ।
अब यहीँ पृथ्वीनारायण शाहसँग अन्तिम जुन चाहिँ कब्जा गरेको बेला छलफल गरेको ठाउँ नै यही हो।
हो।
यही घरमा काजीहरू बसेर गोर्खाबाट र यहाँको काजीहरू बसेर छलफल गरेपछि अब त्यहाँको राजनीतिक रूपमा हरेक कुराहरू छन्, त्यतातिर नजाउँ।
काजीहरू बसेर। हो। हजुर। हजुर। हजुर।
तर अहिले ट्याङ्कर र बन्दुक हो भने त्यस बेला मल्लकालीन लिच्छवीकालीनमा के भने तरवार हो के, फलामको तरवार हो।
हजुर। तरबार हो त्यतिखेरको तरबार हो।
यहाँ त्यही तरवारहरू अहिले पनि छ।
हजुर।
र बाघभैरव थानमा पृथ्वीनारायण शाहसँग युद्ध हुँदाखेरि उताबाट आएकाहरूको कब्जा गरिराखेको तरवारहरू त्यहाँ बाघभैरव माथि मन्दिरमा झुन्ड्याएको छ नि, हो त्यो उनीहरूको लिइराखेको।
हजुर। छ छ छ। हो।
त्यसै गरेर यहाँले प्रयोग गर्ने यहाँ छ, अहिलेसम्म पनि छ। त्यसैले गर्दाखेरि यो पनि अत्यन्त महत्त्वपूर्ण।
हजुर।
यो कीर्तिपुरको 12 फेरि एक किसिमले प्रधानहरू मात्रै भन्ने होइन, यहाँ फेरि चाहिँ एउटा के भइरहेछ भने नबुझिरहेछ के,
होइन। हो हो। ए हो
यो हरेक संस्कृति भनेको एउटा थरको मात्रै हुँदैन के, यहाँ पनि 12-13 थरको मान्छेहरू मिलेर चलाइराखेको हो।
मात्रै हुँदैन। हो। हुन्छ। हो।
यो चाहिँ कोर, यसलाई चाहिँ कोर घर भनिन्छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले पनि तपाईँले आर्मी प्रहरीको अफिस अगाडि कि त्यो के हुन्छ कुमारीको, भगवतीको, भैरवको राखिन्छ नि, हो त्यस बेलादेखिको अनुकरण हो कि यो पनि एउटा चाहिँ ब्यारेक भने जस्तै हो, शक्ति साधना गर्ने छ।
हजुर। हजुर। हो राखिन्छ। हो। ब्यारेकै हो। ब्यारेकको अगाडि शक्तिपीठलाई पुज्ने छ छ छ।
त्यसै गर्दाखेरि अहिले पनि तपाईँले हेर्नुभयो भने त्यो पाउनुहुन्छ।
हजुर। यो जात्राको विषयमा कुरा गर्दाखेरि काजी प्रयागमान प्रधान सरले हामीलाई पृथ्वीनारायण शाहको इतिहास पनि बताइदिनु भयो। जसरी कीर्तिपुर हमला गर्ने क्रममा चाहिँ सैनिक ब्यारेकको रूपमा खडा भएको यस गुठी घरले पनि अहिलेको त्यति बेलाको सम्झना दिलाइरहेको छ र उहाँको चाहिँ त्यो चाहिँ कथा भनौँ अथवा त्यो कुराहरूले चाहिँ उहाँलाई चाहिँ अझ ताजा बनाइरहेको चाहिँ हामीले चाहिँ अनुभव गरेका छौँ। यो दर्शकहरूको लागि पनि एउटा नयाँ इतिहास हुन सक्छ। ब्याकग्राउन्डमा एकचोटि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अन्तमा काजी प्रयागमान प्रधान सर, हजुरलाई मैले सोध्न बिर्सेको केही भनौँ भनौँ लाग्छ भने यो जात्रा सात गाउँले जात्राको विशेष अवसरमा पारेर हजुरले हाम्रो दर्शक तथा श्रोताहरूलाई भनिदिनुहोस् न।
सबभन्दा पहिले यो सात गाउँले जात्रा अहिले आएर वास्तवमा पहिले त नेवारहरू मात्रै हो, तर अहिले ग्लोबलाइजेसन अन्तर्राष्ट्रियकरण भइसकेको अवस्थामा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हामी सबै नेपाली भन्ने अवसर पुगिसकेको हुनाले अब यो सात गाउँले जात्रा कीर्तिपुरको नेवारहरूको मात्रै होइन कि अब हामी यहाँ बसेका सम्पूर्ण समुदायले यो हाम्रो जात्रा हो, यो हाम्रो एउटा चाहिँ पहिचान हो, हाम्रो सांस्कृतिक धरोहर भनेर लिइदिनु पर्यो र उत्साहका साथ लाग्दै जानु पर्यो।
हजुर। हजुर। हो। हजुर। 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 हो। हजुर। मात्र नभई। हजुर। हजुर। समुदायको। हजुर। भनेर। हजुर। हो। हजुर। हो। हजुर। हजुर।
हामी यो ठाउँको हामी सबै मिलेरै यो ठाउँको उत्थान गर्ने हो भनेर संस्कृति जसरी एकता भाव देखाएको छ, अहिले हामी सबै मिलेर हामी अगाडि बढ्न सकोस् र भन्ने शुभकामना र चाहिँ यो जात्राको सम्बन्धमा पनि सम्पूर्णलाई शुभकामना दिँदै जात्रा हेर्न आएर है आफन्तहरूका यो कीर्तिपुरको तखा भए खाएर चाहिँ रमाइदिनु हुन अनुरोध गर्दछु।
हजुर। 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 त क्या भए। हजुर।
हस्, एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो प्रयागमान सरले। यो केवल नेवारी समुदायको मात्रै जात्रा नभएर कीर्तिपुरवासी लगायत सात गाउँ मात्रै नभएर ग्लोबलाइजेसनको पनि कुरा गर्नुभयो। समग्र देश अनि विदेश सबै मिलेर चाहिँ एउटा हर्षोल्लास र सद्भावको कुरा गर्नुभयो। कति महत्त्वपूर्ण कुरा गरौँ, के नेवार, के क्षेत्रीय, के ब्राह्मण, सम्पूर्ण जातहरूले चाहिँ एउटा सद्भावको रूपमा लिइदिन हुनलाई पनि अनुरोध गर्नुभयो। सर, समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यस्तो अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धन्यवाद।
हजुर, धेरै धेरै। चन्द्रागिरि सेरोफेरोमा।